रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
संसद छलेर मध्यरातमा सरकारले ल्यायो 3 वटा अध्यादेश। सरकारी फाइल 7 दिनभन्दा बढी अड्काउन नपाइने, एनआरएन नागरिकता वाहकलाई 10 वर्ष भिजा शुल्क नलाग्ने। आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। गोर्खामा आधुनिक नेपालको इतिहास चिनाउने प्रयास। एउटै प्रकृतिका मुद्दामा राजनीतिक पूर्वाग्रह देखिएको भन्दै बारम्बार अदालतकै प्रश्न। अख्तियारले गरेका अनुसन्धान समेत पूर्वाग्रही भएको विशेष अदालतको टिप्पणी। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डनल्ड ट्रम्पलाई हस मनी फौजदारी मुद्दामा राहत। 34 वटा आरोपमा बिना शर्त छुट दिने अदालतको फैसला। र नेपालले पहिलो पटक महिला कबड्डी विश्वकप 2025 खेल्ने। आगामी मार्चमा भारतको बिहारमा हुने विश्वकपमा 14 देश सहभागी हुँदै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले केही नेपाल ऐन संशोधनसहित 3 वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। गैराती अबेर प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले आर्थिक गतिविधि सहज हुने गरी केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। निर्माण क्षेत्रमा काम गर्न कानूनमा रहेका अप्ठ्याराहरूलाई छिटो छरितो काम गर्ने गरी सहज हुने गरी सरकारले अध्यादेश ल्याएको छ। अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै कार्यान्वयनमा जानेछ। त्यसैगरी मन्त्री परिषद बैठकले भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संसद बोलाउन ढिलाइ गरिरहँदा आलोचना खेपिरहेको सरकारले अध्यादेशको बाटो रोजेको हो। अध्यादेश ल्याउने निर्णय गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलसँगै भेट्नु भएको थियो। कानून मन्त्री अजय चौरसिया, मुख्य सचिव एकनारायण अर्यालसहित राष्ट्रपति पौडेलसँग भेटेका प्रधानमन्त्री ओलीले राति मन्त्रीपरिषद बैठक बोलाएर अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गराउनु भएको हो। सरकारले ल्याएको अध्यादेशमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान छन्। त्यस्तै गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल पस्दा 10 वर्षसम्म भिजा निशुल्क गरिने प्रावधान पनि अध्यादेशमा गरिएको छ। श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने लगायतका प्रावधान छ। संसदको बर्खे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै आलोचना हुँदै आएको छ। त्यसअघि पनि सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो। सरकारले अध्यादेशबाट ल्याएको कानून संसदले 60 दिनभित्र अनुमोदन गरिसक्नुपर्ने प्रावधान छ। 60 दिनभित्र संसदबाट अनुमोदन नभए अध्यादेश स्वतः निष्क्रिय हुन्छ। आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै हरेक वर्ष पुष 27 गते यो दिवस मनाइन्छ। गोर्खाका राजा पृथ्वीनारायण शाहले विभिन्न चुनौतीका बीच तत्कालीन समयका 22 र 24 राज्यलाई एकीकृत गर्नुभएको थियो। आधुनिक नेपालको इतिहास थाहा पाउन गोर्खा राज्य र पृथ्वीनारायण शाहबारे बुझ्न अपरिहार्य छ। अहिले गोर्खामा त्यही प्रयास सुरु भएको छ।
ठुलो आँगनमा रहेको पृथ्वीनारायण शाहको शालिगमा नेपाली सेनाको परम्परागत गुर्जुको पल्टनले यसरी बिहान र साँझ सलामी दिने गर्दछ। नेपाली सेनाले कोट, गढी र किल्ला संरक्षण अभियान अन्तर्गत पृथ्वीनारायण शाहले प्रयोग गरेका पदमार्गहरू गोर्खादेखि पूर्वतर्फ काठमाडौँ र पश्चिमतर्फ जितगढीसम्मको पदयात्रा पनि आयोजना गर्ने गरेको छ। त्यस्तै गोर्खा आउने पर्यटकलाई इतिहासको झल्को दिन गोर्खा सङ्ग्रहालय परिसरमा तत्कालीन राजा पृथ्वीनारायण शाहको प्रतिरूपमा एकजना व्यक्ति समेत राखेको छ।
यहाँ आउने पर्यटकहरूले पृथ्वीनारायण शाहको पहिचान लिएर बस्ने भएर उहाँहरू धेरै खुसी हुनुहुन्छ। साथै म यहाँ आउने पर्यटकहरूलाई पृथ्वीनारायण शाहको जीवनी र हिस्ट्रीहरू म बताइदिँदाखेरि उहाँहरू धेरै खुसी र आकर्षित हुनुहुन्छ।
गोर्खाको यहाँ इतिहास देख्छ सबै, यस्तो छ त्यसो छ भन्छ, त्यस भएर हेर्न आएको नि।
इतिहासको संरक्षण र प्रवर्धनका लागि गोर्खा नगरपालिकाले पनि गोर्खा जहाँ इतिहास जीवित छ भन्ने नारासहित आर्थिक वर्ष 2081-82लाई पर्यटन वर्षको रूपमा घोषणा समेत गरेको छ।
गोर्खा नगरपालिकाबाट गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ यो वर्ष विविध कार्यक्रमका साथ गोर्खाको इतिहासलाई नै उजागर गर्ने गरी पर्यटन वर्षको कार्यक्रम घोषणा गरेर कार्यक्रमहरू गरिराखेका छौँ।
गोर्खामा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान चलाउनु भएको थियो। उहाँले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायतका दिव्योपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा उत्तिकै सान्दर्भिक छ। 1779 पुष 27 गते गोर्खाको माझकोटमा रहेको यही गोर्खा दरबारमा पृथ्वीनारायण शाह जन्मनु भएको थियो। यहीँबाट राज्य विस्तारको अभियानको सुरुवात भएकोले गोर्खालाई आधुनिक नेपालको उद्गम थलो मानिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा दरबार, गोर्खा।
अब अर्को प्रसङ्गमा कुरा गरौँ। राजनीतिबाट हरेक क्षेत्र गिजोलिएको छ भन्दा फरक पर्दैन र यो नौलो कुरा पनि होइन। तर राजनीतिबाट संवैधानिक निकायहरू मुक्त हुनुपर्छ, तर राजनीतिकबाट भने कुनै पनि संवैधानिक निकायहरू मुक्त छैनन्। त्यसको प्रभाव न्यायालयमा समेत पर्ने गरेको छ। कुनै व्यक्तिमाथि अनुसन्धान गर्दा र मुद्दा लैजाँदा राजनीतिक आग्रह पूर्वाग्रह हुने गरेको भन्दै अदालतले नै बारम्बार प्रश्न उठाउने गरेका छन्। अनुसन्धान र अभियोजनमा राजनीतिको छाया पर्दा सम्भावित कसुरदारले उन्मुक्ति पाएको भनेर अदालतले किटेरै आदेश दिएको अवस्था छ। तर त्यसलाई सुधार गर्ने र न्यायलाई राजनीतिक प्रभावबाट मुक्त गर्न सरकारको ध्यान भने पुगेको छैन। यसले अपराधको अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी मात्र होइन, संवैधानिक निकायको छानबिनको विश्वसनीयतामै प्रश्न उठेको छ।
सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव तथा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेल विरुद्ध जाहेरी दर्ता गर्न गत शुक्रबार उच्च अदालत मोरङले प्रहरीलाई परमादेश दियो। अदालतले आफ्नो आदेशमा राजनीतिक दबावमा प्रहरीले जाहेरी नलिएको देखिएको भनेको छ। त्यस्तै पशुपतिको जलहरीमा राखिएको सुनमा भएको अनियमितता विरुद्ध परेको मुद्दाको केही दिन अघि भएको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै विशेष अदालतले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि नै प्रश्न गर्यो। एउटै प्रक्रियामा रहेका कुनै व्यक्तिमाथि अभियोग लगाइएको र केहीलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै विशेष अदालतले फैसलामै सेलेक्टिभ प्रोसिक्युसन भएको ठहर गर्यो। यो मुद्दामा अदालतले अख्तियारबाट अभियोजनका क्रममा स्वच्छता र समानताको सिद्धान्त परिपालन नभएको व्याख्या गरेको हो। यसअघि 2080 साल माघ 15 गते ललितपुरको कर्मनासा खोलाको जग्गा व्यक्तिको नाममा दर्ता गरेको विषयमा अख्तियारले पूर्ण अनुसन्धान नगरेको भनेर विशेष अदालतले पुनः अभियोजन गर्न आदेश दिएको थियो। यसरी अदालतले अपराधको अनुसन्धान गर्ने प्रहरी र भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियारमाथि नै बारम्बार प्रश्न उठाएको छ। यसले अनुसन्धान गर्ने निकाय कतै न कतैबाट प्रभावित हुने गरेको पुष्टि हुन्छ। विगतमा सरकारी वकिलका रूपमा अभियोजनको काम समेत गरिसक्नुभएका वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा राजनैतिक प्रभावकै कारण अनुसन्धान र अभियोजन प्रभावित हुने गरेको बताउनुहुन्छ।
जुन व्यक्ति राजकीय शक्ति प्रयोग गर्ने व्यक्तिको नजदिकमा छ त्यसले संरक्षण कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई गर्यो भने फेरि अनुसन्धानकर्ता निसहाय हुन्छ।
किन ऊ त एउटा कर्मचारी हो होइन, माथिल्लो लेभलबाट खटन पटन सरुवा बढुवा सारा चिज हुन्छ। त यो आशले गर्दाखेरि अनुसन्धान गर्ने व्यक्ति कहिलेकाहीँ राजनीतिक दबावमा पर्ने, यो हाम्रो जस्तो कन्ट्रिजहरूमा विशेष गरेर तेस्रो वर्ल्ड यो चाहिँ तेस्रो मुलुकहरूमा यो स्वाभाविक छ। यहाँ पनि हुन्छ, भारतमा पनि हुन्छ, पाकिस्तानमा पनि छ, बङ्गलादेश जताततै यो कुराहरू।
राज्यका निकायहरू अनुसन्धान र अभियोजनमा प्रभावित हुने गरेको अदालतले किटान गर्दा समेत सरकारको कानुनी सल्लाहकार एवं अभियोजनकर्ता महाधिवक्ताको कार्यालयले भने स्वीकार गर्न तयार छैन। बरु अभियोजन गर्ने सर्वाधिकार आफूमा रहेको जिकिर महाधिवक्ता कार्यालयको छ।
अदालतले जाहेरी दर्ता गर भनेर परमादेश जारी भएकोमा जाहेरी दर्ता भएको छ, फेरि अनुसन्धानको क्रमबाट चाहिँ मुद्दा नचलाउने देखियो भने नचलाइएका उदाहरणहरू पनि प्रशस्त छन् र अदालतले आदेशै नदिएका विषयमा पनि मुद्दा दायर भएका उदाहरणहरू प्रशस्त छन्। र त्यस कारणले गर्दाखेरि अदालतले आदेश दिँदैमा मुद्दा दायर हुने र अदालतले आदेश नदिँदैमा मुद्दा दायर नहुने भन्ने कुरो चाहिँ सत्यतामा आधारित छैन जस्तो मलाई लाग्छ। र अनुसन्धान भइसकेपछि पनि अभियोजन गर्ने नगर्ने वा मुद्दा चलाउने नचलाउने निर्णय चाहिँ सरकारी वकिलले गर्न सक्ने कुरो चाहिँ संविधान र कानुन अनुसार सरकारी वकिलले गर्छ।
अनुसन्धानमा हस्तक्षेप हुने गरेको विषय लुकेको छैन। अख्तियारमै परेका ठूला भ्रष्टाचारका उजुरीमा छानबिन हुन नसक्नु पनि त्यसकै उदाहरण हुन्। अहिले पनि राजनीतिक तहका व्यक्ति मुछिएको टेरामक्स खरिद प्रकरणदेखि कोरोना महामारीका बेला औषधि खरिदमा भएको भ्रष्टाचारको अनुसन्धान अख्तियारले टुङ्गाउन सकेको छैन। अख्तियारले लगेका मुद्दामा पनि विशेष अदालतले पटक पटक प्रश्न उठाउनु र प्रहरीलाई जाहेरी लिएर अनुसन्धान गर्न समेत आदेश दिनुपर्ने अवस्था आउनु राज्यका अनुसन्धान गर्ने निकायको निष्पक्षतामाथि नै प्रश्न हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण पौडेल, काठमाडौँ।
पोखराको सूर्यदर्शन सहकारीका पीडितले कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत जाने बताएका छन्। उक्त सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा छाड्ने अदालतको आदेशसँग असन्तुष्ट पीडितले उच्च अदालत जाने बताएका हुन्। बिहिबार जिल्ला अदालत कास्कीले सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेसँगै छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, आरती गुरुङ, मीना गुरुङ र कृष्णबहादुर गुरुङलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। करोडौं बिगो दाबीसहित मुद्दा चलेका व्यक्तिलाई धरौटीमा छाडिँदा न्याय नपाएको पीडितको गुनासो छ।
प्रतिवादी थुनिँदै गर्दा जुन हामीलाई आशा थियो, अब हाम्रो कस्तो छ भने विषय यो लेनदेनको मुद्दा हो। यहाँ चाहिँ कसैलाई थुन्नै पर्ने कसैलाई छोड्नै पर्ने भन्ने विषयको विषय रहेन। चाहे रवि लामिछाने हुन् चाहे जोसुकै हुन्, थुनेरै हुन्छ भन्ने विषय पनि होइन। तर जब एउटा अभियोग लागे र प्रतिवादी भइसकेपछि अदालतले पूर्वपक्षमा पठाउँदाखेरि हामीलाई के हुन्छ भने त्यो मानिसले, त्यो प्रतिवादीले जबसम्म सहकारीको बचत फिर्ता गर्छु भन्दैन, उसको बिगो बराबरको रकम फिर्ता गर्दैन, तबसम्म ती व्यक्तिलाई, ती तत्त व्यक्तिलाई चाहिँ सम्पूर्ण व्यक्तिलाई चाहिँ पूर्व के अरे थुनामा राख्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पछिल्लो पटक 8 कम्पनीसहित 62 जनालाई प्रतिवादी बनाइएको छ। रकम अपचलन गरेको आरोपमा हाल सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक समिति सदस्य सहकारीका पूर्व सचिव अनुज कार्की, पूर्व सञ्चालक प्रमोद भट्टराई, शिवबहादुर गुरुङ र IT प्रमुख भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागारमा थुनामा छन्। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार मानिएका पूर्व अध्यक्ष एवं गोर्खा मिडियाका अध्यक्ष जीवी राई, उनका दाजु भूपेन्द्र राई, थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, मनोज नकर्मी, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर, कर्जा अधिकृत बुद्धि गुरुङ लगायत विरुद्ध पक्राउ पुर्जी जारी भए पनि फरार छन्। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको थियो। यो प्रकरणमा हालसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको छ।
इलाका प्रहरी कार्यालय बुटवलले लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको हो। अनुसन्धान प्रतिवेदनमा थप 14 जनालाई प्रतिवादी बनाएर पठाएको प्रहरीले जनाएको छ। 1 अर्ब 3 करोड रहेको बिगो दाबीलाई बढाएर अहिले नोक्सानी बापत 1 अर्ब 12 करोड बिगो दाबी गरेर अनुसन्धान प्रतिवेदन तयार पारेको प्रहरी नायब उपरीक्षक विजय राज पण्डितले जानकारी दिनुभयो। सुप्रिम सहकारी बचत हिनामिना गरेको भन्दै 1831 जना पीडितको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय बुटवलले सहकारी ठगी मुद्दामा अनुसन्धान गरिरहेको थियो। जीवी राई, दिपेश कुमार पुन, सागर केसी लगायतका 28 जनालाई प्रतिवादी बनाएर वैशाख 3 गते जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। प्रतिवादीहरूको बयानसँगै वादी प्रतिवादीहरूका वकिलहरूको थुनछेक बहस सकिएसँगै वैशाख 7 गते अदालतको आदेश आएको थियो। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्री प्रकाश उप्रेतीले सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई थुनामा राख्ने आदेश, पक्राउ परेका अरू प्रतिवादीलाई धरौटीमा छाड्ने आदेश भएको थियो। दिपेश कुमार पुन 4 लाख धरौटीमा छुटेका थिए। सुप्रिम सहकारीको भैरहवा सेवा केन्द्रकी कर्मचारी प्रमुख दुर्गा चापागाई पाण्डे 18 लाख, कर्मचारी नवीन अछामी 10 लाख, दीपक न्यौपाने 4 लाख 45 हजार, निता थापा मगर र रोशनी गुरुङ 2-2 लाख धरौटी बुझाएर रिहा भएका थिए। प्रतिवादी मध्ये भविश्वर अर्याल र कुमार रम्तेल अन्य मुद्दामा कास्की कारागारमा रहेकाले बयानपछि फेरि उतै फर्काइयो भने 19 जना फरार छन्। गत कार्तिक 8 गते रवि लामिछाने, छविलाल जोशी लगायतका 12 जना समेतले सहकारीको रकम हिनामिना गरेको पूरक जाहेरी परेपछि प्रहरीले थप अनुसन्धान गर्न अदालतबाट पक्राउ अनुमति ल्याएको थियो। 12 जना मध्ये प्रहरीले रवि र छविको मात्र बयान लियो भने अन्य प्रतिवादी फरार छन्। कास्कीको सूर्यदर्शन सहकारीको मुद्दामा कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितलाई धरौटीमा रिहा भए पनि अन्य 4 जिल्लाको मुद्दा बाँकी नै छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि सहितलाई विपक्षी बनाएर मुद्दा दायर भइसकेको छ भने अन्य 3 जिल्लाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि प्रहरीले 5वटा सहकारीमाथि एकसाथ अनुसन्धान मुद्दा अघि बढाइरहेको हो।
1 अर्ब 51 करोड बिगोसहित पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पुस 7 गते दोस्रो चरणको मुद्दा दायर भएको थियो। पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका 7 जना आरोपी धरोटी बुझाएर रिहा भइसकेका छन्। तर लामिछाने र जोशी विरुद्ध अन्य 4 सहकारीको मुद्दा बाँकी नै छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा समेत जिल्ला प्रहरी कास्कीको हिरासतमा रहेकै बेला लामिछाने र जोशी दुवैजनाको अन्य 4 जिल्लामा पनि बयान भइसकेको छ। चितवनको सहारा, पर्साको सानो पाइला, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम पनि गोर्खा मिडिया ग्रुपमा आएको भन्दै जोशी र लामिछानेको बयान गराइएको थियो। कारागारमा रहेका कुमार रम्तेलको पनि बयान लिएको छ। बाँकी 4 सहकारी मध्ये काठमाडौँको स्वर्णलक्ष्मीको मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर भइसकेको छ, जहाँ पक्राउ परेका 2 जना धरोटीमा रिहा भइसकेका छन्। 39 जनालाई प्रतिवादी बनाएर दायर गरिएको मुद्दाको अभियोग पत्रमा 1 अर्ब 19 करोड बिगो उल्लेख गरिएको छ। अभियोग पत्रमा जीबी राईलाई 61 करोड 71 लाख बिगो भराउनु पर्ने माग गरिएको छ भने रवि लामिछाने विरुद्ध गोर्खा मिडिया ग्रुपमा कानुन विपरीत ल्याइएको 5 करोड 8 लाख बिगो भराउनु पर्ने दावी गरिएको छ। छविलाल जोशीलाई छुट्टै 5 करोड 78 लाख भराउन माग गरिएको छ। ठगी र सङ्गठित अपराध अन्तर्गत प्रतिवादी बनाइएका जोशी र लामिछानेले कास्कीमा जस्तै काठमाडौँमा पनि पूर्वपक्षका लागि थुनामा राख्ने वा नराख्ने विषयमा बहसका लागि अदालतमा उपस्थित हुनुपर्नेछ। त्यस्तै बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलनमा पनि प्रहरीले दोस्रो चरणको अनुसन्धान सकेको छ। पहिलो चरणमा 28 जनालाई प्रतिवादी बनाइएकोमा दोस्रो चरणको अनुसन्धानमा थप 14 जना आरोपी छन्। सुप्रिमबाट रविको नाममा 2 करोड ऋण प्रवाह भएको खुलेको थियो। रूपन्देही प्रहरीले 1 अर्ब 12 करोड बिगो दावी गर्नुपर्ने रायसहित सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ, जसमा रवि र छविबाट मात्रै 8 करोडभन्दा बढी बिगो भराउनु पर्ने उल्लेख छ। प्रहरीले बुझाएको दोस्रो अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गर्नेछ। उक्त मुद्दामा पनि रवि र छविलाल दुवैजना अदालतको बयान र थुनछेक बहसमा उपस्थित हुनुपर्नेछ। यता चितवनको सहारा सहकारीमा पूरक मुद्दाका लागि अनुसन्धान पूरा भइसकेको छ। पहिलो अभियोगमा 17 जनालाई प्रतिवादी बनाएको प्रहरीले यसपटक 10 जना थपेर 43 करोड 14 लाख बिगोसहित मुद्दा चलाउन राय दिने भएको छ। पर्साको सानो पाइला सहकारीको रकम पनि गोर्खा मिडिया ग्रुपमा आएको खुलेपछि सञ्चालकको हैसियतमा छविलाल र रविलाई प्रतिवादी बनाउने तयारी भएको छ। तेस्रो चरणको पूरक अभियोगको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरीले रवि र छविसहित 5 जनासँग बयान लिइसकेको छ। अहिले मुद्दा चलिरहेको सबै सहकारीको रकम हिनामिनाको मुख्य आरोपी जीबी राई हुन्, जो फरार छन्। जीबीले आफ्ना दर्जनभन्दा बढी निजी कम्पनीहरूमा सहकारीका बचतकर्ताको करोडौं रकम अपचलन गरेका छन्। राईको राहदानी रद्द गरी इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। जीबी, छवि र रवि सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न 5वटा सहकारीबाट रकम आएको छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कमा मात्रै 65 करोड आएको उल्लेख गरिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। निजामती कर्मचारी संघ संगठनका प्रतिनिधिहरूले कर्मचारी ट्रेड युनियनहरूको खारेजी आफूहरूलाई मान्य नहुने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती विधेयकमाथि धारणा राख्न पुगेका ट्रेड युनियनका प्रतिनिधिहरूले संविधानले नै दिएको अधिकार कटौती गर्ने गरी भइरहेको छलफल स्वीकार्य नहुने चेतावनी दिएका हुन्। उनीहरूले आधिकारिक ट्रेड युनियन राष्ट्रिय ट्रेड युनियनबाट आउने भएकाले पनि त्यसमा तलमाथि गर्न नसकिने बताए। नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले ट्रेड युनियन अधिकार कटौतीबारे बहस नगर्न आग्रह गर्नुभयो।
ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, काहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। ती कुराहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउँ।
एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकार अहिले जे छ त्यसले नै निरन्तरता पाउनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीका अधिकार खुम्चाउने प्रयास भई आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो।
बन्द र हडतालसम्मको कुरा अहिलेको कानुनमा छ हजुर। हामीलाई रहर छैन हामी त्यो कुरा प्रयोग गर्न नपरोस् भन्ने ठाउँमा पनि हामी छौँ हजुर। अन्तिममा मैले सङ्केत यही मात्रै गरेँ, यो प्रयोग गर्न नपरोस्, यो ठाउँमा हामी पुग्नुपर्छ हजुर।
उता माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले ट्रेड युनियनलाई व्यवस्थित गर्न सकिने तर कर्मचारीले प्राप्त गरेको संवैधानिक अधिकारमाथि अंकुश लगाउन नमिल्ने बताउनुभयो। आस्थाका आधारमा कर्मचारी सरुवा गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने उहाँको भनाइ छ।
संस्थागत ढङ्गले हाम्रा आदरणीय दुईजना अग्रजले भनिसक्नुभयो हाम्रो अहिलेसम्मको पृष्ठभूमि र इतिहासका कालखण्डहरूमा हामीले गरेको भूमिका। त्यसकारण यो ट्रेड युनियनको बारेमा चाहिँ व्यवस्थापन कसरी गर्ने भन्नेमा हामीले कहिले छलफल गरेनौँ, कहिले गरेनौँ। यसमा छलफल गरौँ, के गर्दाखेरि चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
समितिको बैठकमा कतिपय प्रतिनिधिले त राजनीतिमा सक्रिय हुन पाउनेदेखि दलीय ट्रेड युनियन खारेजसम्मका विषय पनि उठाएका थिए। यस्तै संघीय संसदको आधिकारिक ट्रेड युनियनका प्रतिनिधिले सचिवलाई बाहिरबाट टिपेर ल्याउने व्यवस्था अन्त्य गर्नुपर्ने बताए। यस्तै अहिले सेवामा रहेका अस्थायी र करारका कर्मचारीलाई एकपटक उमेर हद नलाग्ने गरी आन्तरिक परीक्षामा सामेल हुने वातावरण बनाउन पनि उनीहरूले सुझाव दिएका छन्। त्यसरी परीक्षामा सामेल भएर पास नहुनेलाई केही सुविधा उपलब्ध गराएर मात्रै विदा हुने वातावरण बनाउनु पर्ने उनीहरूको भनाइ छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निजामती विधेयकमा दलीय ट्रेड युनियनको व्यवस्था नगरे आन्दोलनमा उत्रने कर्मचारीका नेताहरूको चेतावनीलाई के भन्ने? ए जनप्रतिनिधिमाथि दबाव, बी दलीय संरक्षणको परिणाम र सी अधिकारको खोजी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कोशीका हिमाली र पहाडी जिल्लामा लघु, घरेलु र साना उद्योग दर्ता र नवीकरणको दर घट्दै गएको छ। स्थानीय बजारमा मागको कमी, बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्नु, सिपयुक्त जनशक्ति अभाव र लगानीको जोखिम जस्ता कारण देखाउँदै उद्यमीहरूले सानो लगानीका घरेलु उद्योग धमाधम बन्द गरिरहेका छन्।
धनकुटा हिलेमा होटल र भैँसी पालन व्यवसाय सञ्चालन गर्दै आएकी बालकुमारी राईले घरेलु कार्यालय पुगेर दुवै व्यवसाय खारेज गर्नुभयो। थप लगानीका लागि पुँजीको अभाव र काम गर्ने जनशक्ति नभएपछि व्यवसाय बन्द गर्नु परेको उहाँको भनाइ छ। 7 वर्षदेखि पाँचथर फिदिममा कुटानी पिसानी मिल सञ्चालन गर्दै आएका शिवकुमार सुवेदीले प्रतिस्पर्धा गर्न नसकेपछि उद्योग खारेजी गर्नु परेको बताउनुभयो।
ज्यान नपुगेर अब हामी दुईजना बुढाबुढी मात्र गाउँमा पनि अब हेर्नै पर्यो, खेतीपाती पनि, अनि बस्तुभाउ नि त्यो पाल्नै पर्यो। बस्तुभाउ नपाले खेतीपाती हुँदैन, त्यसले गर्दा अनि अब केटाकेटी अनि पढाउनु पर्यो, त्यसले छोडिदिएको।
त्यहाँको कृषकहरूलाई अलिकति अब सुविधा दिउँ भन्ने हिसाबले गर्नु खोजेको थिएँ। नगरपालिकाले चाहिँ अब सानो मिलहरू गाउँ गाउँमा टोल टोलमा बाँडे पछाडि नचल्ने भएको कारणले मैले चाहिँ मिल नै राखिनँ।
धनकुटा, भोजपुर, सङ्खुवासभा र पाँचथरमा सञ्चालित बाँस निगालो, काष्ठकला, ढाका कपडा, अल्लो, दुग्ध तथा फलफुल प्रशोधन, बिस्कुट जस्ता सानो लगानीका उद्योगमा उद्यमशीलता घट्दै गएको हो। कच्चा पदार्थ आपूर्तिमा समस्या, उच्च उत्पादन लागत, उत्पादनलाई ब्रान्डिङ र बजार प्रवर्धन गर्न नसक्नु, भरपर्दो बजार अभाव, व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा नपाउँदा व्यवसाय सञ्चालन गर्न कठिनाई परेको उनीहरूको भनाइ छ। दोहोरो तेह्रो कर प्रणाली जस्ता कारण देखाउँदै लघु, घरेलु र साना उद्योगीहरू जोखिम सहन नसकिने भन्दै व्यवसाय बन्द गर्न स्थानीय तह, घरेलु र कर कार्यालय धाइरहेका छन्। कतिपयले आफ्नो उत्पादन घटाएर जसोतसो चलाइरहेका छन्।
घरेलु तथा साना उद्योग अन्तर्गतबाट उत्पादन भएका वस्तुहरूले चाहिँ अरू ठुला उद्योगबाट चाहिँ उत्पादन भएका वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने र अहिले हामीले घरैमा बनाउने भन्दा पनि अब आयातित वस्तुमा चाहिँ परनिर्भर हुने, जस्तै प्लास्टिक जन्य सामग्रीहरूको प्रयोग बढ्दै जाने होइन, यी कारणले गर्दा पनि चाहिँ अब उहाँहरूले चाहिँ बजार नपाएको र उत्पादन भएका चिजहरू पनि बिक्री गर्न नसकेको अवस्था चाहिँ सिर्जना भएको छ।
गएको आर्थिक वर्ष 2080-81 मा घरेलु कार्यालय धनकुटामा मात्रै 537 लघु र घरेलु उद्योग दर्ता भएका थिए। चालु आर्थिक वर्षको यो अवधिमा उक्त सङ्ख्या घटेर 122मा सीमित भएको छ। 4600 उद्योग रहेको भोजपुरमा एकै आर्थिक वर्षमा 77 उद्योग खारेज भएका छन्। पाँचथर र सङ्खुवासभा घरेलु कार्यालयमा पनि नयाँ उद्योग दर्ता र नवीकरणभन्दा बन्द र खारेजी गर्नेको दर बढेको छ।
स्थानीय तहमा पनि व्यवसाय दर्ता हुने भएकोले पनि केही चाहिँ घटेको होला। केही चाहिँ अब यो पछिल्लो समय चाहिँ अब उद्यम व्यवसाय गर्ने चाहिँ क्रम चाहिँ अथवा उद्यमी बन्ने प्रक्रियाहरू चाहिँ जनतामा चाहिँ त्यो उद्यमशीलताको अलि घट्दै गएको हो कि भन्ने अनुमान गरिएको छ।
लघु, घरेलु र साना उद्योग दर्ता र नवीकरण नहुनुमा लगानीको असुरक्षा, कच्चा पदार्थको अभाव, उत्पादन लागत वृद्धि, बजार अभाव तथा प्रतिस्पर्धाका समस्या, दोहोरो तेह्रो कर नीति र समग्र औद्योगिक वातावरणको अभावलाई मुख्य कारण ठानिएको छ।
केही ऋण गरेर व्यवसाय सुरु गरिहाले पनि बजारको अभाव छ। हाम्रो एक त स्वस्थ प्रतिस्पर्धामा अलिकति अहिले हामीले साथ दिइराखेको छैन।
हातले बनाउने चिजहरू चाहिँ हाम्रो समुदायले चाहिँ अथवा सबै हाम्रो समग्र देशमा चाहिँ उपयोग हुँदैन।
बजारको अभाव देखेको छ, सबभन्दा महत्त्वपूर्ण कुरा। अरू कुरा हामीले आवश्यक पर्ने र मेटेरियलको पनि अभाव देखिन्छ र अर्को मजदुरको नै अभाव।
लघु, घरेलु र साना उद्योगमा रहेका यस्ता समस्या समाधान गर्दै अनुकूल वातावरण तयार गर्न सके मात्र उत्पादन र रोजगारी बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, भोजपुरबाट अर्जुन बस्नेत र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। घरेलु तथा साना उद्योगको प्रोत्साहनका लागि सरकारले कस्तो वातावरण बनाइदिनु पर्ला?
कागजपत्र यसको झन्झटिलो छ, फेरि अनेक यो ल्याऊ त्यो ल्याऊ यहाँ त्यहाँ दुनियाँ हुन्छन्, त्यसलाई अलिक सहजीकरण पनि गरिनु पर्यो।
युवाहरूको चाहिँ अब लाई चाहिँ अब योमा लोन दिएर
तिनीहरूको उत्पादन के कस्तो भइरहेको छ त्यसलाई बजारीकरण गर्नमा पनि सहयोग गर्नु पर्यो।
सरकारले यस करमा छुट गरिदिनु पर्यो।
पछाडि क्षेत्रमा रहेका उद्योगहरूलाई अलिकति सुव्यवस्थित ढङ्गले व्यवस्थापन गरेर
सरकारले साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्न सहुलियत रूपमा ऋण दिनु पर्यो।
स्थानीय चाहिँ सामग्रीहरूको चाहिँ उत्पादन गर्नमा के जोड दिनु पर्यो।
सरकारले चाहिँ त्यसमा चाहिँ सिपमूलक तालिम दिनु पर्यो, जनताले पनि त्यसको उपयोग गर्न सक्नु पर्यो।
जे सिप छ हैन मान्छेहरूमा, त्यही सिपको पनि सदुपयोग गर्न ठाउँ ठाउँमा काम लगाइदिनु पर्यो।
उनीहरूलाई लोनको व्यवस्था गरिदिनु पर्यो।
उहाँलाई प्रोत्साहन गर्नको लागि सिप बेला बेलामा सिपको लागि चाहिँ तालिमहरू हुनु पर्यो।
सरकारले योजना बनाएर अनि उहाँहरूलाई काम दिएदेखि अति राम्रो हुने थियो।
साना उद्योगहरूलाई त्यो उत्पादन गर्ने वस्तुहरू पहिला उपलब्ध गराइदिनु पर्यो।
सरकारले चाहिँ उनीहरूले उत्पादन गरेको त्यो सरसामानहरू त्यसलाई चाहिँ बजारीकरणको व्यवस्था गरिदियोस्।
विनयी खोलाको पुल भाँचिएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासमा वैकल्पिक मार्ग र डाइभर्सन मार्फत यातायात सञ्चालनमा आएको छ। पुल भाँचिएपछि रोकिएका सवारीलाई विनयी त्रिवेणी गाउँपालिका 2 को ज्यामिरेबाट उत्तरतर्फको सडक मार्फत त्रिवेणी क्रसर सिजी चोक हुँदै चलाएर यातायात सुचारू गराइएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनक बन्जाराका अनुसार यात्रुवाहक बसलाई वैकल्पिक मार्ग हुँदै सञ्चालन गरिएको र पुल नजिकैबाट आज डाइभर्सन बनाएर यातायात थप सहज गराउने प्रयास गरिरहेको उहाँले बताउनुभयो। अत्यधिक भार बोकेको भारतीय ट्रकले हिजो दिउँसो ठक्कर दिँदा विनयी खोलाको पुल भाँचिएको थियो। पुलमा क्षति भएपछि हिजो दिउँसोदेखि त्यहाँ सवारी आवागमन अवरुद्ध भएको थियो। माघे सङ्क्रान्ति पर्व नजिकिएको छ। नेपाली समाजमा माघे सङ्क्रान्तिका दिन घिउ चाकु खाने चलन छ। ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्त्व बोकेको काठमाडौँको उत्तरी क्षेत्रमा रहेको टोखा बजारमा अहिले व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ।
माघे सङ्क्रान्ति नजिकैसँगै तोखाका चाकु उद्योगी र व्यवसायीलाई यतिखेर भ्याइ नभ्याइ छ। मुखै रसाउने चाकु र चाकुका परिकारहरू बनाउन उनीहरू व्यस्त भएका हुन्।
तोखाको चाकु प्रसिद्ध छ। माघे सङ्क्रान्तिका दिनका लागि चाहिने चाकु बनाउन तोखाका उद्योगीलाई अहिले भ्याइ नभ्याइ छ। सखरलाई कसौटी आकारको तामाको ठुलो भाँडामा पकाएर चाकु बनाइन्छ। सखरको तातो झोललाई चिस्याएपछि सुरुमा मेसिनले र पछि हातले फिट्ने गरिन्छ। त्यसपछि विभिन्न आकार दिएर तयार पारिन्छ। चाकुमा तिल मिसाएर लड्डु पनि बनाइन्छ।
यो डेक्चीमा खनाउँछौँ अनि डेक्चीमा खनाएपछि यताबाट मिसिनमा लग्छन् अनि मिसिनमा लगेर फिट्छन् अनि फिटेर अनि उता लगेपछि प्याकिङ गर्ने।
माघे सङ्क्रान्तिका लागि साधारणदेखि मसलादार र स्पेसल चाकुको माग बढी हुने गरेको छ।
मसला चाकु, सादा चाकुहरू अनि कालो तिल, सेतो तिल अनि खुवा चाकुहरू, पुस्तकारीहरू बनाउँदैछौँ। अनि अब बजार व्यवस्थापनमा पनि हाम्रो ऊ भइरहेछ, गइरहेछ, व्यापार पनि गरिरहनु भएको छ।
तोखामा 14वटा चाकु उद्योग छन्। प्रत्येक उद्योगले 50 लाख रुपियाँ भन्दा बढीको व्यापार गर्छन्। प्रति किलो 150 रुपियाँका दरले चाकु बिक्री हुने गरेको छ। परम्परागत तरिकाबाट बनाएको चाकु स्वादिष्ट हुने र शरीरका लागि आवश्यक पौष्टिक तत्त्व प्राप्त हुने भएकाले माघे सङ्क्रान्तिका लागि टाढा टाढाबाट पनि चाकु खरिद गर्न तोखा पुग्ने गरेका छन्।
तोखाको यो चाकु चाहिँ अलिकति प्रचलित पनि हो, राम्रो पनि, अनि यो स्वादमा अन्तभन्दा फरक पनि छ होइन। त्यसले गर्दा यो अलिकति फरकपना छ अन्तको र यहाँको चाकुमा, त्यसले गर्दा म नुवाकोटदेखि नै लिन आएको।
चाकु किनेर निस्कौँ भनेर हामीहरू चाहिँ मिठो पनि हुने, ताजा ताजा पनि पाउने भयो, हामीले भने जस्तो पनि किन्न पाउने भयो, अनि सहुलियत दरमा पनि किन्न पाउने भयो होइन त दिदी। त्यसैले चाहिँ यहाँको चाकु किन्न आएको।
यहाँ बनाइएको चाकु काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा पुग्ने गरेको छ। कतिपयले त यहाँको चाकु विदेशमा समेत पठाउने गरेका छन्।
पहिलादेखि नै अब टोखा चाकु भनेर नामले प्रख्यात पनि अनि बनाउने पनि राम्रो सफा सुग्घर हुने भएको भएर पनि अब यही लिन आउँछ।
तोखाको चाकु भनेपछि सबैको मुख नै रसाउँछ।
मिठो स्वाद भएकै कारण तोखाको चाकु स्वदेशका विभिन्न स्थान हुँदै विदेशसम्म जाने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र विकास।
महँगी सरकारको सीमा बाहिर पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार महँगी सरकारले राखेको लक्ष्यको सीमा बाहिर पुगेको हो। सरकारले चालु आर्थिक वर्षमा महँगी 5% सीमाभित्र राख्ने लक्ष्य राखेको थियो, तर अहिले महँगी 6.05% पुगेको सरकारी तथ्याङ्कले नै देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले भारतमा बढ्दै गएको महँगीको असर नेपाली बजारमा परेको देखाएको छ। व्यापारको ठूलो हिस्सा भारतसँग रहेको र त्यहाँ महँगी बढ्दा सोझो असर नेपाली बजारमा देखिएको प्रतिवेदनमा उल्लेख छ। तरकारीको भाव 43.05%, दाल तथा गेडागुडीको 10.66 र खाद्य तथा खाद्यजन्य पदार्थको 9.70%ले बढेको छ। रेमिट्यान्स भने 4.4%ले बढेर 6 खर्ब 40 अर्ब 43 करोड पुगेको छ। निरन्तरको रेमिट्यान्स वृद्धिले विदेशी विनिमय सञ्चित थपिन सघाएको छ। गत असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड रहेको कुल विदेशी विनिमय सञ्चित 11.4%ले वृद्धि भई मङ्सिरमा 22 खर्ब 73 अर्ब 26 करोड पुगेको छ। कुल कर्जा गत वर्षको तुलनामा पनि घटेको देखिएको छ। आर्थिक वर्ष 2081-82 को 5 महिनामा आन्तरिक कर्जा 2.8%ले बढेकोमा यो वर्ष 1.6%मा खुम्चिएको राष्ट्र ब्याङ्कले जनाएको छ।
सरकारले सार्वजनिक गरेको ऊर्जा मार्गचित्र कार्यान्वयन गर्न निजी क्षेत्रले 17 बुँदे माग राखेको छ। अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत जटिल क्षमता पुर्याउने गरी सरकारले हिजो ऊर्जा मार्गचित्र सार्वजनिक गरेको थियो। सरकारले ऊर्जा विकास मार्गचित्रमा आफ्नो धारणा सार्वजनिक गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले हिजो पत्रकार सम्मेलन गरी विद्युत विधेयकमा संशोधन, थप जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता लगायत माग गरेको थियो। इपानले थप जलविद्युत आयोजनाको पीपीए खुला गरे मात्रै सरकारको लक्ष्य प्राप्ति हुने जनाएको छ। त्यस्तै सरकारी जग्गा प्राप्तिमा सहजीकरण गर्दै वातावरणीय प्रभाव मूल्याङ्कनमा उल्लेख भएभन्दा 20% बढी रुख कटान गर्न पूरक मूल्याङ्कनको व्यवस्था गर्न नपर्ने व्यवस्था गर्न समेत इपानले माग गरेको छ। प्रसारण लाइन मुनिको जग्गाको 100% मुआब्जा दिने प्रावधान हटाउनु पर्ने र विद्युत व्यापारमा निजी क्षेत्रलाई अनुमति दिनुपर्ने माग उसको छ।
46 बिलियन डलरको कुरा गर्न थाल्यौँ, 62 अरबको कुरा गर्न थालिसक्यौँ हामीले। तर अब साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई लगानी गर्न दिने खालका वातावरण र नेपालमा निजी क्षेत्र अटाउने खालको विद्युत विधेयक बन्छ बन्दैन भन्ने कुरा हामीले धेरै पटक भनेर भनेको थियो। यदि यो लगानी गर्ने हो भने, लगानीको वातावरण बनाउनु पर्ने हो भने विद्युत विधेयकमा पनि त्यही अनुसारका कुराहरू लेख्नुपर्छ। वास्तवमा यति 40-50 लाख अब भोलि यो 28,000 बन्दै गर्दा 1 करोड नेपालीहरूले लगानी गर्छन् होला।
इपानले आगामी 10 वर्षमा विद्युत जडित क्षमता 28,500 मेगावाट पुर्याउन जलविद्युत कम्पनीलाई हकप्रद सेयर निष्कासनको अनुमति दिनुपर्ने जनाएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले हरेक वर्ष 2% लगानी बढाउनु पर्ने पनि माग गरेको इपानले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डनल्ड ट्रम्पलाई हस मनी सम्बन्धी फौजदारी मुद्दामा राहत मिलेको छ। हस मनी सम्बन्धी मुद्दाका 34वटा आरोपमा ट्रम्पलाई बिना शर्त छुट दिने न्युयोर्कको म्यानहटन अदालतका न्यायाधीश जुआन मर्चनले आदेश दिनुभएको हो। अदालतले जरिवाना र जेल सजाय विनय मुद्दामा सफाई दिँदै ट्रम्पको पक्षमा फैसला सुनाएको छ। गत साता मात्रै सो मुद्दा हेरिरहेका न्यायाधीश मर्चनले ट्रम्पलाई जेल सजाय नतोक्ने संकेत गर्नुभएको थियो। मर्चनले फैसला सुनाउने क्रममा ट्रम्पलाई दोस्रो कार्यकालका लागि शुभकामना समेत दिनुभएको छ। ट्रम्पलाई बिना शर्त छुट दिए पनि अदालतको स्थायी दस्तावेजमा ट्रम्पको नाम दोषीको सूचीमा उल्लेख गरिने बताइएको छ। बहसका क्रममा भिडियो कन्फरेन्सिङ मार्फत उपस्थित भएका ट्रम्पले आफूमाथि लगाइएको मुद्दा राजनीतिबाट प्रेरित भएको दावी गर्नुभएको थियो। सन् 2006मा अश्लील चलचित्रकी अभिनेत्री स्टोर्मी ड्यानियलले ट्रम्पसँग यौन सम्पर्क गरेको दावी गर्नुभएको थियो। ड्यानियललाई आफूसँगको सम्बन्धबारे मुख नखोल्न 2016मा आफ्ना वकिल मार्फत $130,000 दिएको र सो रकम हस्तान्तरणलाई खातामा झुट्टा विवरण देखाएर लुकाएको विषयमा 34 प्रकारका आरोपमा न्युयोर्क अदालतले अघिल्लो वर्षको मेमा ट्रम्पलाई दोषी ठहर गरेको थियो। ट्रम्पले भने ड्यानियलसँगको यौन सम्पर्कको विषयलाई अस्वीकार गर्दै आउनु भएको थियो। ट्रम्प अमेरिकी इतिहासमा फौजदारी मुद्दा भोग्ने पहिलो राष्ट्रपति हुन्। ट्रम्पले आगामी साता राष्ट्रपति पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ। उक्त मुद्दामा ट्रम्पले राहत पाउनुको अर्थ उहाँको दोस्रो पटक व्हाइट हाउसको पुनरागमनमा कुनै पनि अड्चन नआउने बताइएको छ।
खेलकुद समाचार।
नेपाल कबड्डी लिग एनकेएलको खेल तालिका सार्वजनिक भएको छ। आयोजक नेपाल कबड्डी सङ्घले शुक्रबार राति सार्वजनिक गरेको खेल तालिकामा माघ 4 गते हुने उद्घाटन खेलमा काठमाडौँ माभरिक्स र पोखरा लेकर्स भिड्नेछन्। एनकेएलको पहिलो सिजन फ्रेन्चाइज टिमको अवधारणामा 6 सहरका 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। विराटनगरले पहिलो खेलमा धनगढी वाइल्ड क्याट्सको सामना गर्नेछ। जनकपुर नाइट्सले बुटवलको हिमालयन रेडर्स विरुद्ध प्रतिस्पर्धा गर्दै एनकेएलमा डेब्यू गर्नेछ। राउन्ड रोबिन लिगमा 15 खेल हुनेछ, जसका शीर्ष 4 टिम नकआउट चरणमा प्रवेश गर्नेछन्। लिगका शीर्ष 2 टिमले माघ 14 गते क्वालिफायर 1 खेल खेल्नेछ, जसको विजेता सिधै फाइनलमा पुग्नेछ। लिगमा तेस्रो र चौथो स्थानमा रहेका टिमले माघ 14 गते नै इलिमिनेटरमा खेल्नेछ, जसको विजेता क्वालिफायर 2मा पुग्नेछ। पहिलो क्वालिफायरमा पराजित भएका टिम र इलिमिनेटरका विजेता बीच माघ 16 गते हुने क्वालिफायर 2मा जित हासिल गर्ने टिमले फाइनलमा स्थान बनाउनेछ। फाइनल माघ 18 गते हुनेछ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कवर्ड हलमा माघ 18 गतेसम्म सञ्चालन हुने एनकेएलमा दैनिक 1 अथवा 2 खेल सञ्चालन गरिनेछ। 2 खेल हुँदा दिनको पहिलो खेल साँझ 5:30 बजे र दोस्रो खेल 6:30 बजे सुरु हुनेछ। एक खेल मात्रै भएको दिन प्रतिस्पर्धा प्रारम्भ हुने समय साँझ 6:30 बजे तोकिएको छ। नेपालले पहिलो पटक महिला कबड्डी विश्वकप 2025 खेल्ने भएको छ। नेपाल कबड्डी सङ्घले नेपाली महिला टिमले कबड्डी विश्वकपमा भाग लिने जानकारी गराएको हो। यो विश्वकप आगामी मार्चमा भारतको बिहारमा आयोजना हुँदैछ। 14 देश सहभागी हुने विश्वकपमा नेपाल पनि सहभागी बन्न लागेको हो। नेपालले दक्षिण एसियाली स्तरको प्रतियोगिता भने खेलिसकेको छ। गत वर्ष चीनमा भएको एसियाली खेलकुदमा पदक जितेपछि नेपाली महिला कबड्डीले चर्चा पाएको छ। नेपाली टिमले विश्व च्याम्पियनसिपमा भने खेलिसकेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 ज्यामेरीमा पर्ने गुफा डाँडा पर्यटकको रोजाइमा पर्दै गएको छ। नाम गुफा डाँडा भए पनि यहाँ गुफा भने छैन। जाँदा जाँदै यही रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 मा रहेको गुफा डाँडा निकै आकर्षक छ। मनमोहक हिमशृङ्खलाको काखमै 77वटा राष्ट्रिय झण्डा फरफराइरहेका छन्। नाङ्गो डाँडाको टुप्पोमा पृथ्वी बोकेको एउटा मान्छेको मूर्ति र मनोरम ग्रामीण बस्ती। हिमशृङ्खलाको अवलोकन एकान्त तथा शान्त स्थल भएकाले प्रकृतिप्रेमी पर्यटकले गुफा डाँडालाई रुचाउँछन्।
चारैतिर हिमाल देखिने बस्तीहरू, बस्ती राम्रो रहेछ हैन। अब हिमालहरू देखिने सम्म ठाउँ एकदम राम्रो लाग्यो।
प्राकृतिक रूपमा सुन्दर भएर पनि गुफा डाँडा ओझेलमा थियो। चौरी खर्क र स्थानीयको घाँसे मैदान मात्र रहेको यो ठाउँमा 2075 सालमा पहिलो जलवायु सम्मेलन भए पश्चात पर्यटकीय गन्तव्यको विकाससँगै गुफा डाँडाले चर्चा पाउन थाल्यो। अहिले दैनिक ठूलो संख्यामा आन्तरिक पर्यटक आउन थालेका छन्। समुद्री सतहदेखि 2520 मिटरको उचाइमा छ गुफा डाँडा। तर सडकको स्तर उन्नति र बास बस्न चाहनेलाई होटल तथा होमस्टे अझै व्यवस्थित गर्नुपर्ने खाँचो देख्छन् यहाँ आइपुग्ने आन्तरिक पर्यटक।
डाँडामा चाहिँ सबैतिर देखिने राम्रो ठाउँ रहेछ। अनि अब त्यहाँ सिँढीहरू उक्लिँदाखेरि चाहिँ देशैभरिको जिल्लाहरूको नामहरू रहेछ, झन्डाहरू फरफराएको, अनि राम्रो ठाउँ छ। अनि यहाँ बिचमा चाहिँ यो बिचबिचमा होटलहरू बस्ने रिसोर्टहरू भइदियो भने झन् यसको यो पर्यटक क्षेत्रको चाहिँ अलिक महत्त्व बढ्थ्यो कि भन्ने लागिरहेछ।
बाटोहरू अलिकति व्यवस्थित गरिदियो भने चाहिँ हरेक आम्दानीको स्रोतहरू राम्रो बन्थ्यो कि।
स्थानीय सरकारले पर्यटकको सहजताका लागि मेलम्चीदेखि गुफा डाँडासम्मको सडक निर्माणलाई प्राथमिकता दिएको जनाएको छ। गुफा डाँडालाई पर्यटकीय गन्तव्य बनाउन होमस्टेको व्यवस्था, 77वटै जिल्लाको नामाङ्कित पदमार्ग, सामुदायिक भवन र शौचालयको व्यवस्था गरेको छ। अन्य पूर्वाधारको विकासमा पनि नगरपालिका लागि परेको जनाएको छ।
भौतिक संरचनाहरू निर्माण गर्नको लागि चाहिँ मेलम्ची नगरपालिकाले 2 करोड बजेट विनियोजन गरिसकेको छ र यस वर्ष विभिन्न खालको चाहिँ बहुआयामी पार्क बनाउनको लागि संरचनाहरू निर्माण हुन्छ।
गुफा डाँडा जस्ता नयाँ पर्यटकीय गन्तव्यलाई संघीय सरकारले पनि प्राथमिकता दिएर पूर्वाधार विकास तथा प्रचार प्रसारमा स्थानीय सरकारसँग साझेदारी गर्न सके यो ठाउँले अझै धेरै पर्यटक भित्र्याउन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, गुफाडाँडा, सिन्धुपाल्चोक।